छ। 1 अक्टोबर 2023 पछि जन्मेका आवेदकहरूका लागि जन्म प्रमाणपत्र नै जन्म मितिको एउटै मात्र प्रमाण हुनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रूस र युक्रेन बीच तत्काल युद्धविरामको आह्वान गर्नुभएको छ। टेनिसमा भारतका युकी भाम्बरी र अस्ट्रेलियाका एलेक्सी पोपिरिनको जोड़ी दुबई च्याम्पियनशीपको पुरूष युगल फाइनलमा पुगेको छ। आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटमा कराचीमा दक्षिण अफ्रिकासितको म्याचमा इंग्ल्याण्डले टस जितेर ब्याटिङ गरिरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वले 21औं शताब्दीको भारतलाई ठूलो चासोका साथ हेरिरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीको भारत मण्डपममा आयोजित एनएक्सटी कन्क्लेभलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, भारत एउटा यस्तो देश हो जहाँ निरन्तर सकारात्मक समाचारहरू सृजना भइरहेका छन् र यहाँ हरेक दिन नयाँ घटनाहरू भइरहेका छन्। श्री मोदीले प्रयागराजमा एकताको संगम महाकुम्भ हालै सम्पन्न भएको बताउनुभयो। उहाँले भन्नुभयो, नदी किनारमा रहेको अस्थायी शहरमा लाखौं मानिसहरूले पवित्र स्नान गरेको देखेर महाकुम्भले सारा संसारलाई चकित पारेको छ। प्रधानमन्त्रीले देशलाई भोकल फर लोकल अर्थात स्थानीय उत्पादनको प्रवर्धन गर्ने तथा लोकल फर ग्लोबल अर्थात स्थानीय रूपमा विश्वव्यापी उत्पादन गर्ने परिकल्पना गरेको अनि यो अब वास्तविकतामा परिणत हुँदै गएको बताउनुभयो। श्री मोदीले पहिले आयात गरिएका सामानहरू अहिले देशमै उत्पादन भइरहेको र भारत यी उत्पादनहरूको निर्यातको लागि एक महत्वपूर्ण केन्द्रको रूपमा उदाइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आज भारत विश्वको नयाँ कारखाना बन्दैछ र आज यो केवल कार्यबल मात्र नभई विश्व शक्ति बन्दैछ। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभयो, यस दशकमा विश्वव्यापी मध्यस्थताको वृद्धिले भारतलाई विश्वको सबैभन्दा महत्वाकांक्षी राष्ट्र बनाएको छ। आज नयाँ दिल्लीको भारत मण्डपममा भारत अन्तर्राष्ट्रिय मध्यस्थता केन्द्रद्वारा आयोजित अन्तर्राष्ट्रिय मध्यस्थता भारतीय परिप्रेक्ष्य विषयक संगोष्ठीलाई सम्बोधन गर्दै श्री धनखड़ले भन्नुभयो, जनताको महत्वाकांक्षा उच्च छ किनकि उनीहरूले विकास देखेका छन्। श्री धनखड़ले जनता केन्द्रित नीतिहरूबाट भारतका जनता लाभान्वित भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो तब मात्र सम्भव छ जब आर्थिक गतिविधिहरू तीव्र हुन्छन् अनि हरेक आर्थिक गतिविधिमा मतभेद र विवादहरू हुनेछन् जसको द्रुत समाधान आवश्यक हुनेछ। उपराष्ट्रपतिले भन्नुभयो, कहिलेकाहीँ धारणामा भिन्नता, अपर्याप्त समर्थन अनि सहायताको कारणले विवाद र मतभेद उत्पन्न हुन्छन्। उहाँले भन्नुभयो, यस अवस्थामा निर्णयमा ध्यान केन्द्रित गर्नु धेरै महत्वपूर्ण छ। वित्तमन्त्री निर्मला सीतारमणले प्रौद्योगिकीको कुशल उपयोगको कारण सरकारद्वारा जनताबाट संग्रहित करको असल प्रबन्धन गरिँदैछ भनी बताउनुभयो। वित्तमन्त्रीले आज नयाँ दिल्लीमा 49औं नागरिक लेखा दिवस समारोहमा सार्वजनिक वित्तीय प्रवर्धन प्रणालीको पनि सराहना गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले डिजिटल इण्डिया पहलद्वारा सरकारी सेवाहरू नागरिकहरूलाई इलेक्ट्रोनिक रूपमा उपलब्ध गराउन सकियोस् भनी सुनिश्चित गरिरहेको छ। श्रीमती सीतारमणले भन्नुभयो कि सार्वजनिक वित्तीय प्रवर्धन प्रणालीको माध्यमद्वारा 60 करोड़ लाभार्थीहरूलाई पारदर्शितासित सेवा प्रदान गरिँदैछ। भारतीय नागरिक लेखा सेवाका अधिकारीहरूको भूमिकाको सराहना गर्नुहुँदै वित्तमन्त्रीले वर्तमान वित्तीय वर्षको अवधि विभागले पेन्सनभोगीहरूका 17,000 भन्दा अधिक शिकायतहरूको समाधान गरिरहेको पनि बताउनुभयो। हरियाणाका चुनाव आयुक्त धनपत सिंहले राज्यमा भोलि हुने शहरी स्थानीय निकायहरूको चुनाव शान्तिपूर्ण, पारदर्शी र निष्पक्ष रूपमा सम्पन्न गर्न व्यापक व्यवस्था गरिरहेको बताउनु भएको छ। केन्द्र सरकारले पासपोर्ट नियमहरूमा संशोधन गरेको छ, जस अन्तर्गत 1 अक्टोबर 2023मा अथवा त्यसपछि जन्मेका पासपोर्ट आवेदकहरूको लागि सम्बन्धित अधिकारीहरूद्वारा जारी गरिएको जन्म प्रमाणपत्र जन्म मितिको एकमात्र प्रमाण हुनेछ। यस सम्बन्धमा आधिकारिक सूचना जारी गरिएको छ, जसले पासपोर्ट नियम 1980मा संशोधन लागू गर्नेछ। नयाँ मापदण्ड पासपोर्ट संशोधित नियम 2025 अन्तर्गत जन्म तथा मृत्यु दर्ता अधिनियम 1939 अन्तर्गत अधिकार प्राप्त कुनै पनि अन्य कुनै निकाय अथवा नगर निगमद्वारा जारी गरिएको जन्म प्रमाणपत्रलाई 1 अक्टोबर 2023मा अथवा त्यसपछि जन्मेका व्यक्तिहरूको जन्म मितिको प्रमाणको रूपमा स्वीकार गरिनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रूस अनि युक्रेन बीच तत्काल युद्धविरामको आह्वान गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई शान्ति सम्झौतामा सहमत हुन अनि यसो नभए अमेरिकी समर्थन गुमाउने चेतावनी दिनुभएको छ। हिजो राति व्हाइट हाउसमा भएको भेटमा दुवै नेताबीच चर्को विवाद भएपछि उहाँको यो बयान आएको हो। वार्तापछि पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले रूसी राष्ट्रपति भ्लादिमिर पुतिन शान्ति सम्झौताका लागि तयार रहेको बताउनुभयो। बैठकपछि राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा श्री जेलेन्स्की शान्तिको लागि तयार भएपछि मात्र व्हाइट हाउस फर्कन सक्ने लेख्नुभयो। श्री जेलेन्स्कीले पनि पोस्ट गर्दै युक्रेन न्यायसंगत र स्थायी शान्तिको लागि काम गरिरहेको बताउनुभयो। यता युरोपेली नेताहरूले युक्रेनप्रति ऐक्यबद्धता जनाउँदै समर्थन व्यक्त गरेका छन्। श्रोताहरूले आकाशवाणीको राष्ट्रिय अनि अन्तर्राष्ट्रिय समाचार एक्समा @AIRNewsKarseong अनि युट्युबमा @AIRKarseongमा सुन्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। उत्तराखण्डमा चमोली जिल्लाको माना गाउँमा हिम पहिरोपछि राहत र उद्धार कार्य जारी छ। अहिलेसम्म 49 श्रमिकहरूलाई सुरक्षित उद्धार गरिएको छ। रहल 6 जनाको खोजी कार्य जारी छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले प्रभावित क्षेत्रको हवाई सर्वेक्षण गरी स्थितिको जानकारी लिनका साथै उद्धार कार्यको समीक्षा गर्नुभयो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले स्थितिको जानकारी लिन मुख्यमन्त्रीसित फोनमा कुराकानी गर्नुभयो तथा केन्द्र सरकारले हरसम्भव सहायता दिनेछ भनी आश्वासन दिनुभयो।
The second day of the rescue and relief operations is underway near Mana village following the avalanche. Despite challenging conditions, teams from Army, ITBP, NDRF and SDRF are working tirelessly to rescue the remaining trapped workers as soon as possible. Meanwhile, the Chief Minister Pushkar Singh Dhami conducted an aerial survey of the Mana region today to assess the ongoing rescue efforts. He met with army personnel and officials from rescue agencies in Joshimath to get a detailed briefing on the operation. Prime Minister Narendra Modi also spoke with Chief Minister over phone to review the rescue operations. He discussed the ongoing efforts to safely evacuate the trapped workers and inquired about the prevailing weather conditions, including rain and snowfall in the state. The Prime Minister assured all possible support from central government to the
अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले ओभल अफिसमा भएको मौखिक झगडाको लागि राष्ट्रपति ट्रम्पसँग माफी माग्नुपर्ने बताउनु भएको छ। रुबियोको यो टिप्पणी व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा उपराष्ट्रपति भ्यान्ससँग जेलेन्स्कीको बहसपछि आएको हो। विदेश सचिव रुबियोले पत्रकारहरूलाई राष्ट्रपति ट्रम्पले वार्ताको माध्यमबाट रूस र युक्रेनबीच जारी द्वन्द्व अन्त गर्न चाहेको तर श्री जेलेन्स्कीले यस्तो नचाहेको बताउनुभयो। सामाजिक न्याय अनि अधिकारिता मन्त्रालय सचिव राजेश अग्रवालले आज अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसको अवसरमा नयाँ दिल्लीमा सुगम्य यात्राको शुरूआत गर्नुभयो। यस राष्ट्रव्यापी यात्राको उद्देश्य समाजमा दिव्याङ्ग व्यक्तिहरूको विकास र उत्थानको बारेमा चेतना जगाउनु हो। यस यात्रामा दिव्याङ्गजनले पहुँचलाई प्रवर्धन गर्न सार्वजनिक स्थानहरू र कनट प्लेसको भ्रमण गर्नेछ। टेनिसमा भारतका युकी भाम्बरी र उनका अस्ट्रेलियाई जोडी एलेक्सी पपरिन दुबई च्याम्पियनशीपको पुरूष युगल फाइनलमा पुगेका छन्। भाम्बरी र पपरिनको जोडी आज साँझ संयुक्त अरब एमिरातका हेनरी पैटन र फिनल्याण्डका हेरी होलियावाराको जोडीसित भिड्नेछ। यो म्याच आज भारतीय समय अनुसार साँझ 6 बजेदेखि खेलिनेछ। क्रिकेटमा कराचीमा ग्रुप बी को अन्तिम लीग म्याचमा दक्षिण अफ्रिका र इंग्ल्याण्ड बीच म्याच जारी छ। इंग्ल्याण्डको टीमले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। ताजा समाचार अनुसार इंग्ल्याण्डले ब्याटिङ गर्दै 16 ओभरमा 3 विकेट गुमाएर 94 रन बनाएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत स्वयंको कार्यबलले विश्व शक्तिमा परिवर्तन भएर विश्वको नयाँ विनिर्माण केन्द्र बनिरहेको छ। वित्त मन्त्री निर्मला सीतारमणले प्रविधिको कुशल प्रयोगका कारण आज देशमा कर संग्रह राम्रोसित व्यवस्थित भएको भन्नुभएको छ। केन्द्र सरकारले पासपोर्ट नियमहरूमा संशोधन गरेको छ। 1 अक्टोबर 2023 पछि जन्मेका आवेदकहरूका लागि जन्म प्रमाणपत्र नै जन्ममितिको एउटै मात्र प्रमाणपत्र हुनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रूस र युक्रेन बीच तत्काल युद्धविरामको आह्वान गर्नुभएको छ। टेनिसमा भारतका युकी भाम्बरी र अस्ट्रेलियाका एलेक्सी पपरिनको जोडी दुबई च्याम्पियनशीपको पुरूष युगल फाइनलमा पुगेको छ। आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटमा कराचीमा दक्षिण अफ्रिकासितको म्याचमा इंग्ल्याण्डले टस जितेर ब्याटिङ गरिरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर 6 बजी पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।